समय आजको दिन हजुर हाँस्नुभयो, गगल्स खोलौँ होइन, तपाईँहरू यति सुन्दर हुनुहुन्छ कि मेरो नजर नलागोस् भनेर मैले यो कालो गगल्स लगाएको। ए दूरका सितारा मेरो चाँदनी कहाँ छ, मेरो चाँदनी कहाँ छ। ताली पनि मैले नै बजाउने त होइन। आज किरण दाई अगाडि हुनुहुन्छ, उहाँ एउटा कुशल रेडियो उद्घोषक पनि हुनुहुन्छ। त्यसकारणले म तौली तौली बोल्नेछु, किनभने उहाँले रचना गर्नुभएका गीतहरूको प्रत्येक शब्द एउटा जौहरीले हिरालाई कुदेको जस्तो गरेको, एकदमै कुदिएका स्फटिकहरू जस्तो प्रत्येक शब्दमा आयतन, परिधि, उचाइ र गहिराई हुन्छ। त्यसकारणले म अलिकति सजग भएर बोलिरहेको छु। आवाजको दुनियाँको साथी दिनेश डिसीको नमस्कार। श्री किरण खरेलज्यू विशिष्ट गीतकार, विगत 6 दशकभन्दा लामो समयदेखि गीती लेखनका माध्यमबाट नेपाली सङ्गीतलाई सम्वर्धन, प्रवर्धन तथा संस्थागत बनाउन यहाँले खेल्नुभएको भूमिका प्रशंसनीय छ। विक्रम सम्वत 2014 सालमा रेकर्ड भएको गीत ए दूरका सितारादेखि अनवरत रूपमा राष्ट्रिय, आधुनिक एवं चलचित्रका गीत लेखनको माध्यमबाट नेपाली सङ्गीतको जग बसाल्नुका साथै समस्त गीतकार समाज र राष्ट्रका निमित्त दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई 8औं प्रभु पेय म्युजिक खबर म्युजिक अवार्ड 2076 का अवसरमा म्युजिक खबर दीर्घ साधना सम्मान अर्पण गरिएको छ। तपाईँको साधना एवं गीती लेखनले निरन्तरता पाओस्, शुभ कामना। यो दीर्घ साधना सम्मान सँगसँगै 25,555 रुपियाँ नगद रहेको कुरा पनि निवेदन गर्दछु। धेरै धेरै धन्यवाद। आसन ग्रहणको लागि अनुरोध गर्दछु। भुइँ सोहोरेर नमस्कार भन्दछु र सबैजना अन्य अतिथिवर्गलाई पनि हार्दिक धन्यवाद दिन्छु। Thank you very much. Thank you. तर भण्डार योग्य गीतहरू धेरै कम आउँछन्। त्यस्ता भण्डार योग्य गीतहरू सृजना गर्ने गीत रचनाकारलाई आज हामीले सम्मान गर्न पाएका छौँ। अघि पनि मैले निवेदन गरेँ, जीवनको यात्राको दौरानमा को धेरै बाँच्छ? कला साधक बाँच्छ, कति जुनी बाँच्छ? गायक गायिका बाँच्छन्, कति बाँच्छन्? चलचित्रका निर्देशक बाँच्छन्, कति बाँच्छन्? चलचित्रका कलाकार छन्, कति बाँच्छन्? सुनेको छु शब्द जो उचाइ, परिधि, आयतन र तौलसहित छ, ती शब्दका रचनाकारहरूको जीवनको आयु साह्रै लामो हुन्छ। त्यही लामो आयु भएका शब्द रचनाकार किरण खरेललाई आज हामीले सम्मान गरेका छौँ। बधाई छ किरण भाइ।
दिजु दर्छु।
धेरै धेरै धन्यवाद। आसन ग्रहणको लागि अनुरोध गर्दछु। भुइँ सोहोरेर नमस्कार भन्दछु र सबैजना अन्य अतिथिवर्गलाई पनि हार्दिक धन्यवाद दिन्छु। Thank you very much, thank you very much.
दिजु दर्शन।
Shri किरण खरेलज्यू, विशिष्ट गीतकार, विगत 6 दशकभन्दा लामो समयदेखि गीती लेखनका माध्यमबाट नेपाली सङ्गीतलाई सम्वर्धन, प्रवर्धन तथा संस्थागत बनाउन यहाँले खेल्नुभएको भूमिका प्रशंसनीय छ। विक्रम सम्वत 2014 सालमा रेकर्ड भएको गीत ए दूरका सितारादेखि अनवरत रूपमा राष्ट्रिय, आधुनिक एवं चलचित्रका गीत लेखनको माध्यमबाट नेपाली सङ्गीतको जग बसाल्नुका साथै समस्त गीतकार समाज र राष्ट्रका निमित्त दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई 8औं प्रभु पेय म्युजिक खबर म्युजिक अवार्ड 2076 का अवसरमा म्युजिक खबर दीर्घ साधना सम्मान अर्पण गरिएको छ। तपाईँको साधना एवं गीती लेखनले निरन्तरता पाओस्, शुभ कामना। यो दीर्घ साधना सम्मान सँगसँगै 25,555 रुपियाँ नगद रहेको कुरा पनि निवेदन गर्दछु।